पर काठमाडौँले पनि सुन्नुपर्छ है। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हावामा, भोट केमा हावामा। जनताको आशीर्वाद भन्दा विदेशीहरूको आशीर्वादलाई ठुलो मान्ने कुरामा पनि यिनीहरू एकै ठाउँ देखिन्छ। गाँठे पुरानो कुरा नगरौँ, दिल्लीमा 12 बुँदे सहमति गर्दाको कुरा नगरौँ। विदेशीहरूले आयोजना गरेको, प्रायोजन गरेको दिल्ली सम्मेलन र 12 बुँदे सहमतिको भरिया बनेर आएको कुरा नगरौँ। भर्खरै एमसिसीको कुरा, कस्तो चर्कोसँग एमसिसीको विरोध गर्दै थिए। नेकपा एमाले संसदमा एमसिसी सम्झौता प्रस्ताव पेश गर्दाखेरि काङ्ग्रेसले थाहै नपाएको गरे जस्तो बसिराखेको थियो, ऊ प्रतिपक्षमा थियो। फेरि काङ्ग्रेस सरकारमा आयो, एमालेलाई लुतोने कन्याई जस्तो, अझ विरोधी जस्तो गरेर बसिराखेको थियो। माओवादी त झन् कस्तो चर्को स्वरमा सडकमा थियो है। हामी त विरोधमा जुलुसमा मात्रै थियौँ, हामी तोडफोडमा थिएनौँ। उनका कार्यकर्ता त भत्काउनेमै थिए, सुरक्षाकर्मीमाथि आक्रमणमै अगाडि अगाडि सरिराखेका थिए। तर जब निर्णयको दिन आयो, यी सबै एउटै दुलोमा सोझिएर बसे। यिनका सब क्रियाकलापले देखिन्छ यिनीहरूको नाम अलग हो, साइनबोर्ड अलग हो, अफिस अलग हो, तर यिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। मैले बुझ्नको लागि सिक्का पाटा भन्यो भने सबै मान्छेले बुझ्दिँदैन, बल्ल बल्ल भेटेको बुझ्ने गरी भन्नु पर्यो। यो हात हेऱ्यो भने उतापट्टिबाट देख्नेले धर्कै धर्का रहेछ हात भनेको भन्ने बुझ्छ, यता पछाडिबाट हेर्नेले छालै छाला रहेछ हात भनेको बुझ्छ। तर यताबाट हेरे पनि, यताबाट हेरे पनि, यो छाला हेरे पनि, यो धर्का हेरे पनि हात त हातै हो नि। त्यस कारणले काँग्रेस एमाले भन्नु एक सिक्काका दुई पाटाहरू हुन्, यी अलग पार्टी होइनन्। देशमा आज जुन बेरोजगारी छ, जुन महँगी छ, जुन अव्यवस्था र अविकसितता छ र जुन ढङ्गले देशको गौरव र इज्जत प्रतिष्ठा गुमेको छ, त्यसका लागि यिनीहरू सबै समान जिम्मेवार छन्। यो देशको यो स्थिति ल्याउनमा यिनीहरू बराबर जिम्मेवार छन्। त्यसकारण मैले तपाईहरूलाई भन्छु, काङ्ग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी अथवा माओवादीको विकल्प काङ्ग्रेस होइन। अब काँग्रेस एमाले माओवादीको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। धेरै भो देशले दुःख पाएको, जनताले दुःख पाएको, संसारमा 16-17वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला अहिलेको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। भारतभन्दा अमेरिकाभन्दा जेठो विश्वको यो प्राचीन देश आज कसरी मागी खानेहरूको देश भयो? आज किन उनीहरूका अगाडि हामी हात थापी खाने भयौँ? 31 वर्ष भयो त काङ्ग्रेसहरूले, एमालेहरूले, माओवादीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा शासन चलाएको। आज यिनीहरूको कार्यकालमा 1000 मान्छेले कहीँ एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना गर्न सके?
आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। हामीले भनेको होइन, उनीहरू भन्छन्। 50 लाख भन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको पचासौँ लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के होला, कल्पना गर्नुहोस्। आज छोरा जन्मायो, बढायो, अरबियनको नोकर हुन पठायो, आमाको काख छोडेर, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि देश छोड्न बाध्य बनाउने व्यवस्था कसले ल्यायो? यसको जिम्मेवार को हुन्? के राजालाई गाली गरेर, हिन्दू राष्ट्रलाई गाली गरेर अब यिनीहरूले मुक्ति पाउँछन्, छुट पाउँछन्? आज देशको राष्ट्रिय ऋण 4 वर्षमा 2 गुणा भएको छ। 4 वर्ष अगाडि सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, अहिले 17 खरबभन्दा बेसी पुग्यो। हरेक व्यक्तिलाई भाग गर्यो भने 60,000 70,000 कति पर्छ भनेर साथीहरू भन्दै थियो। ऋण मात्रै बढेको छैन, यही बीचमा करको दर र दायरा कुन ढङ्गले बढ्यो तपाईँहरूले आफै अनुभव गर्नुभएको छ। केही वर्ष अगाडिसम्म के के कुरामा कर लाग्छ भनेर हामीले यसो सम्झिनु पर्थ्यो, तर आज के कुरामा चाहिँ कर लाग्दैन भनेर हामीले सम्झनु पर्ने भएको छ। कर नलाग्ने कुनै क्षेत्र छैन। करको दायरा पनि त्यसरी नै बढेको छ भने दर पनि हिजो 17 रुपियाँ लाग्ने ठाउँमा आज 1700 र 7000 सम्म लाग्न थालेको छ। तर यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर हामीले कसलाई पोसिराखेका छौँ? सङ्घीयता अन्तर्गतका जनप्रतिनिधिहरू, तिनका कर्मचारीहरू, तिनका लागि व्यवस्था गरिएका गाडीहरूमा खर्च भइराखेको छ, तिनका तलब भत्तामा खर्च भइराखेको छ। यो देशले धान्न सक्ने कुरा होइन। आज देशको गरिबी, अविकसितता यी त आफ्नो ठाउँमा छन्। कुनै दिन राम्रो पार्टी र राम्रो नेता पाएको दिन यी सब चिज ठिकमा आउला, तर त्योभन्दा पनि खतरनाक कुरा यी ठुला राजनीतिक दल हुँ भन्नेहरूको केटाकेटी व्यवहारको कारण वैदेशिक सम्बन्धलाई सत्ता प्राप्त गर्ने र सत्तामा बस्नेले सत्तामा टिकिराख्ने अस्त्रको रूपमा प्रयोग गर्न खोजेको कारण आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुमेको छ मात्रै होइन, ठुला शक्ति राष्ट्रहरू प्रतिस्पर्धा गर्दै अहिले नेपालमा प्रत्यक्ष रूपले अरन खटन सुरु गरेका छन्। यस प्रकारको अवस्था नेपालले कहिले बिहोर्नु परेको छैन र थिएन। यो हाम्रो जस्तो देशका लागि सामान्य कुरा होइन। त्यसैले मैले सबै दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब मेरो बाउको पार्टी हो, बाजेको पार्टी हो, मैले यति लेभी तिरेको पार्टी हो, यति सहयोग गरेको पार्टी हो भनेर यिनै काँग्रेस, एमाले, माओवादीलाई भोट दिनु भनेको आफू मात्रै समाप्त हुने होइन, आफ्नो भावी सन्ततिको र देशको भविष्य समेत समाप्त गर्ने काममा सहभागी हुनु हो, अपराध गर्नु हो, भावी सन्ततिका प्रति अपराध गर्नु हो। त्यसैले त्यो अपराधबाट मुक्त हुनको लागि पनि हामीले यिनको विकल्प खोज्ने समय आएको छ। अब यो बाटो बनेन, विकास भएन, शिक्षा, स्वास्थ्य जस्तो आधारभूत कुराहरूमा समेत हामीले राज्यबाट सुविधा प्राप्त गर्न सकेनौँ भनेर गुनासो गर्ने होइन। अब हामीले हिजो गरेको गल्ती हाम्रो हातले नै सच्याउनुपर्छ। मैले जहाँ जाँदा पनि भन्छु, काँग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्छु, देश बनेन भनेर गुनासो गर्ने अनि देश बिगार्ने तिनै पार्टीलाई भोट दिइराख्ने, अनि देश कसरी बन्छ? नेताहरू जति दोषी छन्, नेताहरूलाई बिगार्न र यो देशलाई बर्बाद गर्नमा काँग्रेस, एमाले, माओवादीलाई भोट दिने हात पनि त्यतिकै दोषी छ। त्यस ठिक भएन भनेर अब बन्दुक बोक्नुपर्छ, अब पुल काट्न जानुपर्छ, अब मान्छे नमारिकन हुँदैन, दुई चार मान्छे नमारी नहुने रहेछ भन्ने सिद्धान्त नारा लिएर आएका छैनौँ। हामी मान्छे नमारिकन पनि, बन्द हडताल नगरिकन पनि देशलाई ठिक बाटोमा ल्याउन सकिन्छ। त्यो बाटो हो चुनाव। नेताले गल्ती गर्यो भनेर जुत्ताको माला लाउने, बाटो छेक्ने, कालो मसो दल्ने, कुटपिट गर्ने होइन। आउने चुनावमा तिनलाई भोट नदिएर हराएर देखाउनु पर्छ भन्ने मन्त्र लिएर आएका छौँ, सजिलो बाटो लिएर आएका छौँ। कसैले कष्ट नउठाइकन सरल ढङ्गले देश बनाउने उपाय लिएर आएका छौँ। हेर्नुहोस्, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि तपाईँले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, 10चोटि? अह होइन, हजारचोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा हुन्छ रातभरि रातभरि छटपटाउनुहुन्छ, निन्द्रा लाग्दैन। आफूले छोरी दिन लागेको केटो कस्तो हो भनेर अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। त्यो छोरो अथवा त्यो ज्वाइँ बन्ने मान्छे कति पढेको छ, आनी बानी कस्तो छ, आम्दानीको स्रोत के छ, जाँडरक्सी खान्छ कि खाँदैन, त्यति मात्र हो र त्यसले ठिटी घुमाएर हिँड्ने गरेको छ कि छैन भनेर समेत सोध्नुहुन्छ र बुझ्नुहुन्छ। त्यति धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत पर्छ। त्यति बुझेर दिँदाखेरि पनि छोरी कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त त्यस्तो भयो भने के हुन्छ? तपाईँको एउटा छोरीले दुःख पाउँछ। कान्छी दिएको हो भने ठुलो छोरीसम्मलाई पनि केही फरक पर्दैन, ठुली दिएको हो भने कान्छी छोरीलाई पनि केही फरक पर्दैन, अलिअलि पिर परिवारलाई पर्छ, तर बर्बादी कसले? त्यही छोरी एउटाले बिहोर्नुपर्छ। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ, पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर भोट दिनुहोस्। आज राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था स्थापना गर्ने, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने, यो दुईटा नारा मात्रै लिएर आएको छैन। राज संस्था र हिन्दू राष्ट्र कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मान्ने धर्म स्थापित गर्ने कुरा मात्र होइन, नेपालको स्थायित्वको आधार हो। राज संस्था र हिन्दू राष्ट्र भएपछि देश स्थायी बन्छ, शान्ति स्थिरता कायम हुन्छ, अनि त्यसको जगमा जनताको प्रतिनिधिहरूले देश बनाउने हो। देश बनाउने योजनासहित हामी आएका छौँ। हामी राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने मात्रै होइन, देश बनाउने, जनतालाई सुखी र समृद्ध बनाउने सङ्कल्पका साथ आएका छौँ। एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, त्यसपछि तपाईँले आफै पटक पटक हेर्नुहुनेछ। सधैँको लागि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अनि हेर्नुहुनेछ। एकचोटि हामीलाई हेर्नुहोस्। आज म यहाँ आउँदा म त छक्क परेँ। काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण जिल्ला भक्तपुर, राजधानीसँग जोडिएको भक्तपुर, यो ऐतिहासिक नगरी चाङ्गु नारायणको बाटोको यो हाल देखेर म छक्क परेँ। ओ पण्डितजी कता भो हुनुहुन्थ्यो अघि, युवा पण्डितजी? खाण्डप्रस्थ तपाईँलाई थाहा छ? महाभारतमा महाभारतको खाण्डप्रस्थ जस्तो देखेँ। महाभारतको खाण्डप्रस्थ तपाईँहरूले सुन्नुभएको छ? जब हस्तिनापुरमाथि कौरवहरूले हस्तक्षेप गरे अथवा छलछामबाट पाण्डवहरूको हातबाट कौरवहरूले हस्तिनापुर लगे, पाण्डवहरूलाई पनि कुनै राज्य दिनुपर्ने भयो, कहीँको त राजा मानिदिनु पर्ने भयो भन्दाखेरि उनीहरूलाई एउटा यस्तो ठाउँ जहाँ जीवन र वनस्पतिको कल्पना पनि गर्न सकिँदैन थियो, ढुङ्गै ढुङ्गा मात्रै हेर्दाखेरि पनि आँसु आउने त्यस्तो ठाउँ जसको नाम खाण्डप्रस्थ थियो। ल यहाँको राजा हुनु पाण्डवहरूलाई भनेर त्यो राज्यको राजा हुन दिइयो। तर त्यो खाण्डप्रस्थलाई पाण्डवहरूले रगत बगाए, पसिना बगाए, मेहनत गरे र त्यो खाण्डप्रस्थलाई हस्तिनापुरभन्दा पनि राम्रो र लोभलाग्दो इन्द्रप्रस्थ बनाए। जब त्यो इन्द्रप्रस्थ बन्यो, त्यो राम्रो बन्यो, पछि कौरवहरूले फेरि त्यहाँ पनि आँखा लगाए अनि त्यो पनि लिनको लागि लाक्षागृहको निर्माण गरे, जुवाको सिर्जना गरे, जुवा खालको निर्माण गरे। अनि पछि महाभारत भयो, त्यतातिर म जान्न। तर जसरी त्यो खाण्डप्रस्थलाई पाण्डवहरूले रगत पसिना बगाएर इन्द्रप्रस्थ बनाए, म पनि नेपालमा खाण्डप्रस्थ खोज्दै थिएँ। खत्तम नगरपालिका, बन्नै नसकेको नगरपालिका गाउँपालिका कहाँ छ? त्यही गाउँपालिका नगरपालिका माग्नु पर्यो योचोटि राप्रपाले र त्यो खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाएर देखाइदिनु पर्यो भनेर खोज्दै थिएँ। आज आएर देखेँ मैले यहाँ चाङ्गु नारायण। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्, बाटो बनाइदिनु पर्यो भनेर तपाईँहरूले माग गरेर आउनु पर्दैन। कुनै बाटोको हालत यस्तो राख्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको गाउँपालिका नगरपालिकामा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुनेछ। हरेक विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य हुनेछ। बाल कक्षाहरूलाई अहिले तपाईँहरूको गाउँघरमा मोन्टेसरीको नाममा स्थापना गरेका बाल विद्यालयहरू छन् नि, त्यो स्तरको हामीले विकसित गरेर लैजानेछौँ। आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्नेछौँ। कुनै पनि नागरिकले अस्पताल जान नपाएर मर्यो भन्ने कुरा सुन्नुपर्ने छैन। भौतिक पूर्वाधारको कुरा मैले भनिसकेँ, नमुना लायक काम गरेर देखाउँछौँ। थोरै पैसाले कसरी यत्रो बाटो बनाए, यत्रा पुल कलभर्टहरू बने, यति धेरै सामुदायिक भवनहरू कसरी बने भनेर काँग्रेस एमाले माओवादीले जितेका मानिस ठाउँका मानिसहरू हेर्न आउने गरी बनाउँछौँ हामीले। हामीले ज्येष्ठ नागरिकहरूको लागि, बालकहरूको लागि, महिलाहरूका लागि हामीले हेर्न लायक र नमुना लायक योजनाहरू ल्याउँछौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् र यो चाङ्गु नारायण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। यस्तो बिजोग काठमाडौँसँग राजधानीसँग जोडिएको जिल्लाको नगरको हालत यो के हो यस्तो? यो त मेरो सुदूर गाउँमा पनि छैन यस्तो। हामीले जितेको गाउँमा यस्तो छैन। हामीले जितेको गाउँमा पहिले यस्तै थियो। कालो पत्रे सडक कस्तो छ हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि सहरमा जानु पर्थ्यो। तर आज कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। हाम्रो गाउँका छोराछोरीहरूले 12 कक्षासम्म निशुल्क पढ्न पाउँछन्। हरेक नागरिकका छोराछोरीले दिनमा 1 घन्टी कम्प्युटरसँग खेल्न पाउँछन्। एकचोटि यो चाङ्गु नारायण पनि हामीलाई दिनुहोस्, म यही अपिल गर्न चाहन्छु।
नअल्मलिनुहोस् यो काँग्रेस एमाले माओवादीसँग। जुन पार्टीहरूले 31 वर्ष मौका पाउँदाखेरि केही गर्न सकेनन्, ल त तपाईँ राप्रपा भएर होइन, काँग्रेस एमाले माओवादी पनि भएर होइन, एउटा नागरिक भएर एकछिन आँखा चिम्म गरेर छातीमा हात राखेर सम्झनुहोस् त, यो 31 वर्षमा यो 2046 सालदेखि यहाँसम्म आइपुग्दाखेरि यो काँग्रेस एमाले माओवादी भन्ने पार्टीले देशको लागि गरेको यो चाहिँ काम छ है, यो चाहिँ बिर्सनु हुँदैन भन्ने कुनै कुरा छ? एउटा कुनै कुरा छ? कोही काङ्ग्रेसी, कोही एमाले, कोही माओवादी जनहरू आएर ल राजेन्द्र म भन्छु भनेर यहाँ उभिएर भन्न सक्ने तागत राख्नुहुन्छ? कोही छ? यो त गरेको छ है काङ्ग्रेसले, यो त बिर्सिनु हुँदैन भन्ने कुनै कुरा छ? देशले देख्न पाउने, जनताले छुन पाउने, भोग्न पाउने कुनै त्यस्तो कुरा छ? देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे। आज हाम्रो भाइ छोराहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई बेचेर उनीहरूले पठाएको रेमिट्यान्सबाट देश चलाएर केही मानिसहरू मालिक बने। आज ब्याङ्कमा पैसा छैन भन्छ। अर्थशास्त्रको धेरै कुरा म बुझ्दिनँ, तर लाटो हिसाबले पनि आम्दानी भएन होला, धेरै राजस्व उठेन होला, सरकारको ढिकुटीमा पैसा भएन होला, तर ब्याङ्कमै पैसा नहुने भन्ने कुरा चाहिँ के हो? ब्याङ्कमै पैसा नहुने भन्ने कुरा के हो? यो अरू कसैले बुझ्नुहुन्छ कि? नोट त छापिएकै छ नि त, त्यो नोट कहाँ गयो? नोट कहाँ गयो र ब्याङ्कमा पैसा छैन? नोट नेताहरूको घर घरमा थन्कियो। कमिसनको नाममा अनेक ढङ्गले गरेको भ्रष्टाचारको पैसा ब्याङ्कमा राख्न त आम्दानीको स्रोत देखाउनु पर्यो। कहाँबाट कमाएको, कहाँबाट ल्याएको भनेर त्यहाँ राख्ने त? पैसा जति नेताहरूको घरमा थन्केपछि ब्याङ्कमा कसरी पैसा हुन्छ? आज तपाईँको ठुल्ठुलो चेक साटिँदैन भन्छ, उद्योग धन्दामा ऋण लिन पाउँदैन भन्छ, लगानी बन्द भइसक्यो, राखेको पैसा पनि मान्छेले अब निकाल्न पाउने अवस्था छैन। यो के भएको त? हाम्रो नेपाली नोट भारतमा लगेर राखेको त होइन होला। नेपाली नोट नेपाली नेताको घरमा थन्केको छ भन्छ। ल, यसो बुझ्दाखेरि त्यही कुरा देखिन्छ। हामी त अलिअलि पैसा भयो भने ब्याङ्कमै लगेर राख्छौँ, कहाँ घरमा राख्ने र? त्यस कारणले देश अहिले सामान्य अवस्थामा छैन। अब अलिअलि आशा लागेका मान्छेहरू पनि के भन्छ, देश त नमागिकन चल्दैन भन्छ। सबै पार्टीका नेताहरू एक स्वरमा भन्छ, विदेशीले सहयोग नदिकन कसरी देश बन्छ, यस्तो अति राष्ट्रवादी कुरा गरेर हुन्छ भन्छ। यत्रो बिजुली उत्पादन हुँदैछ, यो बिजुली भारतलाई बङ्गलादेशलाई नबेच्ने हो भने यहाँ कहाँ लगाउनु भनेर भन्छ। एउटा नेता निस्केन, एउटा पार्टी निस्केन, यो बिजुली विदेशीलाई नबेचेर पनि हाम्रै देशमा खपत गरेर पनि हामीले हाम्रो देशलाई सुन्दर बनाउन सक्छौँ र यो बिजुली यहीँ उपयोग गर्न सक्छौँ भन्ने योजना ल्याउँदैनन्। अहिले एमसिसीको कुरा सुन्नुभएको छ नि, एमसिसी ठिक कि बेठिक यी आफ्नो ठाउँमा छलफलको विषय छ र एमसिसीले दिने पैसा केमा खर्च गर्ने भन्दैछन्? जम्मा केही किलोमिटर बिजुलीको लागि ट्रान्समिसन लाइन विस्तार गर्ने भनेको बिजुलीको तार टाङ्ने, बिजुली कुदाउने बाटो बनाउने, अर्को केही किलोमिटर बाटो स्तर उन्नति गर्ने, अलि साँघुरो बाटो थियो भने अलि ठुलो बनाउने भनेको। आज तपाईँ सम्झनुहोस् त, अहिले संसारमा यति धेरै प्रविधिको विकास भइराखेको छ, नयाँ नयाँ आविष्कार भइराखेको छ। हाम्रोमा अनेकौँ आयोजनाहरूबाट बिजुलीहरूको उत्पादन बढिराखेको छ। भविष्यमा बढ्ने त्यो बिजुलीको उत्पादन भारतलाई बेच्नुपर्छ भनेर यो अहिले ट्रान्समिसन लाइन बनाएको रे। तर जुन बेलासम्म हामीले बिजुली उत्पादन गरिसक्छौँ र भारतलाई बेच्ने भनेर हामीले सोध्छौँ, त्यस बेला भारतले अर्को नयाँ कुनै प्रविधिको विकास गरेर तिम्रो बिजुली मलाई चाहिँदैन भन्यो भने त्यहाँ के कुदाउने? खोइ हाम्रो नेताले भन्न सकेको, हामी हाम्रो बिजुली अरू कसैलाई बेच्दैनौँ, अब हाम्रो देशमा चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने बनाउँछौँ। तपाईहरुले देख्नुभएको छ कि छैन, अहिले बिजुलीबाट चल्ने गाडीहरू यहीँ छ्यापछ्याप्ती कुदिराखेको छ। अब हामी डिजेल पेट्रोल ग्यास ल्याउँदैनौँ, अब उताबाट किनेर सबै चिज बिजुलीले चलाउँछौँ। अब ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउने व्यवस्था मिलाउँछौँ र पूर्ण रूपले विद्युत यहाँ उपयोग गर्छौँ। देशलाई औद्योगिकरणको बाटोमा लान्छौँ। संसारभरका लगानीकर्ताहरूलाई हाम्रो देशमा आएर उद्योग खोल, जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ त्यसलाई 10 वर्ष हामी कर फ्री गर्छौँ, बिजुलीमा पनि छुट दिन्छौँ। जसले 5000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ त्यसलाई 20 वर्ष करमा छुट दिन्छौँ। यस्तो किन भन्न सक्दैन? यसो गर्यो भने हाम्रो बिजुली कसलाई बेच्नुपर्छ? यही खपत हुन्छ। हाम्रो भाइ छोराले 30-40 हजार कमाउनको लागि, केवल परिवार पाल्नको लागि विदेशीको नोकर हुन जानुपर्ने अवस्था किन आउँछ? यही देशलाई बनाउन सकिन्छ, तर यस्तो कुरा गर्दैन। आज उनीहरू त विदेशीको शरणमा परे परे, तर आउने भावी सन्ततिलाई समेत र आम देशलाई समेत विदेशीको सहयोग नलिकन देश बन्दैन भन्नेतर्फ लैजान खोजिराखेका छन्। आज हामीले भन्न सक्नुपर्छ, हामी हाम्रो ठाउँमा हाम्रो पैसा खर्च गरेर हाम्रो नाममा ऋण लिएर तिमीलाई बिजुली लाने बाटो बनाउँदैनौँ। भारत तिमीलाई बिजुली चाहिन्छ भने तिमीले नै यहाँ ट्रान्समिसन लाइन बनाएर लैजाऊ भन्न सक्ने तागत हामीले राख्नुपर्छ। तर आज नेताहरू पराधीन भए, जसको कारण आज देश दिन दुगुना रात चौगुना एउटा असफल राष्ट्रको बाटोमा गइराखेको छ। त्यसैले मैले भन्छु, काँग्रेस एमालेलाई भोट दिएर देश बन्छ भन्नु, फेरि एकचोटि हेरी हेरौँ भन्नु साँडेको टाङमुनि बाल्टी थापे जस्तो हुन्छ। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेको टाङमुनि बाल्टी थापेर साँडेले दुध दिएन भनेर सिर्कना लगाउँदा दिन्छ, सिर्कना लगाए पनि दिँदैन। होइन, के हो यसलाई अलि सुमसुम्यान छोरा भनेर छोराछोरीको पनि सहयोग लिएर सुमसुम्याए पनि दिन्छ, दिँदैन। खाना पो पुगेन कि भने अलिकति दाना थपिँदैन त यसलाई भनेर दाना थपिदिँदा पनि दिँदैन, दिँदैन, केही गरे दिँदैन, मरै दिँदैन साँडेले दुध, किन साँडेको धर्मै दुध दिने होइन। त्यसै गरेर काँग्रेस एमालेको धर्म नै देश बनाउने होइन रहेछ भन्ने कुरा त 31 वर्षमा देखियो। त्यसकारण अब जनता जाग्ने बेला आयो। अब एक वर्षभित्रमा तिनै तहको निर्वाचन हुँदैछ। तिनै तहको निर्वाचनमा जनताले साबित गर्नुपर्नेछ, जनता काँग्रेस एमाले माओवादीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। उनीहरूले भन्छ नि जनता सार्वभौम छ भन्छ नि, हो जनता सार्वभौम छ, जनता बुझ्ने भयो भन्ने प्रमाणित गर्नको लागि पनि यी पार्टीहरूलाई हराएर देखाउनुपर्छ। यही कुरा म तपाईँहरू सबलाई अपिल गर्दै फेरि पनि अरू दुईटा पार्टी प्रवेश कार्यक्रममा सहभागी हुनुपर्नेछ। बस चढेर आउनु भएको छ, टाढा टाढाबाट साथीहरू 3 दिनदेखि पर्खिराख्नु भएको छ, महत्त्वपूर्ण साथीहरू। त्यसकारण मैले बिचैमा समय लिएँ। उपाध्यक्षजी, प्रवक्ताहरू र रेखा थापा समेत तपाईहरूको साथमा हुनुहुन्छ।